हो, हिजोका दिनमा यो देशमा स्वार्थी र फटाहरूको चकचकी थियो, अनि अहिले बाहुबलीहरूको। जुन देशका प्रधानमन्त्री चुनावमा भोट माग्दा ठेकेदारलाई रुखमा बाँधेर काम लगाउँछु भन्थे, त्यही प्रधानमन्त्रीका प्यारा मन्त्री प्रधानमन्त्री बालेन शाहको भाषामा भन्नुपर्दा देश बनाउने तीनजना मध्ये एकजना अर्थात् पूर्वाधार मन्त्री सुनिल लम्सार त ठेकेदारको खुट्टा भाँचेर भए पनि काम लगाउनु पर्छ भन्दो रहेछन्। अनि गृहमन्त्री सुदन गुरुङको त कुरै छाडौँ, उनको स्वभाव मात्र होइन, हाउभाउ हेर्दा समेत कुनै डनभन्दा कम छैन। लाग्छ उनको शब्दकोशबाट शालीनता भन्ने शब्द नै हराएको छ। अनुहारको हाउभावमा भावुकता हराएको छ। फेरि सत्तामा चढेपछि डनगिरी झनै मौलाएको छ, बालहट भने झनै बढेको छ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। जब यो देशमा जेनजी विध्वंसको आकस्मिक अवतरण भयो, त्यति बेला नै केही अनिष्टका सङ्केत देखा परिसकेका थिए। जेनजी आन्दोलन वा विध्वंस जे भने पनि त्यसको जस लिने मुख्य पात्र पर्दा पछाडि बसेर आदेश दिन्थे। अनि एकै दिनको अन्तरालमा कुनै दुलोबाट अचानक यो देशका नायक बनेर निस्किएका सुदन गुरुङ जस्ता पात्र पत्रकारको बिचमा उभिएर हाम्रो आन्दोलनको माग के रे केटाहरू भनेर सोध्थे। तर पनि अन्तर्राष्ट्रिय मिडिया र नेपालका युट्युबरहरूले उनलाई लक्ष्यहीन क्रान्तिको नायक बनाइ छाडे। भ्रष्टाचारीलाई छप्क्याउनु पर्छ भन्ने दबङ शैलीमा राजनीतिमा जम्दै जाँदा उनी यो देशको शक्तिशाली गृहमन्त्री समेत बने। सुशीला कार्की प्रधानमन्त्री हुँदा कहिल्यै शालीन भावमा सार्वजनिक हुन नसकेका, सामाजिक सञ्जालमा पोखिन नसकेका, कहिल्यै बाहुबली शैलीबाट बाहिर निस्किन नसकेका उनै सुदन गुरुङ फागुन 21 को चुनावपछि त दुई दुई पटक गृहमन्त्री बनिसकेका छन्। पुराना भ्रष्ट नेताले कमाएको अकुत सम्पत्तिको जाँच गर्छु भन्ने गुरुङ आफैले दोस्रो बाटोबाट अकुत सम्पत्ति कमाएको आरोप सहनु पर्यो। अकुत सम्पत्ति जोडेकै आरोपमा सरकारले बनाएको समितिले दिएको प्रतिवेदनलाई प्रधानमन्त्री बालेन शाहले बालुवाटारमै गुपचुप बनाएर गुरुङलाई दोस्रो पटक गृह मन्त्रालयको चाबी सुम्पिए, सुशासनको धज्जी उडाए। गुरुङलाई नै गृहमन्त्री बनाउनु पर्ने प्रधानमन्त्रीको हट वा बाध्यतामा रास्वपाका सभापति रवि लामिछाने समेत चुप लागेर बसे। सायद चुनाव अघि गुरुङले हात समातेर बालेनसँग साँठगाँठ गराइदिएको, रास्वपालाई चुनावमा अकल्पनीय सफलता दिलाउन भूमिका खेलेको, जेलबाट निकाल्न र स्वतन्त्रतापूर्वक राजनीति गर्ने वातावरण मिलाइदिएको गुणको बदला रविले तिरे जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? अनि खै कुन शक्तिको आडमा हो रास्वपा र मन्त्रीमण्डलमा अति शक्तिशाली बनिसकेका गुरुङले दोस्रो पटक पद बहाल गर्दै सदा झैँ रातो अनुहार बनाउँदै आगोको लप्का नै निस्किएला कि जस्तो आँखा हेर्दै चोरी औँला ठड्याउँदै आफ्नो सूचना बाहिर ल्याउने प्रहरीमाथि समेत गुप्तचर लगाउने चेतावनी दिए। घुमाउरो पारामा पत्रकारलाई मेरा विरुद्ध गयो भने ठिक पार्छु भनेर धम्की दिए। अनि प्रधानमन्त्री बालेन शाहले एक हप्ता अघि मात्रै देश बनाउने तीनजना भनेर आफ्नो दायाँ बायाँ अङ्गालो मारेका गुरुङसहित अर्का पात्र पूर्वाधार मन्त्री सुनिल लम्सालले बीच सडकमा उभिएर ठेकेदारको खुट्टा भाँच्ने धम्की दिए। अनि कडै आलोचना भएपछि नसुहाउँदो नमिल्ने भाषा र शैलीमा आफ्नो बोलीको खण्डन गरे, नाटक देखाए। हुन त बालेन शाहले पनि चुनावी प्रचारमा काम नगर्ने ठेकदारलाई रुखमा बाँधेर काम लगाउँछु भनेका थिए। कुनै बेला टेलिभिजनमा कार्यक्रम चलाउँदा रवि लामिछानेको शैली पनि बाहुबली नै हुने गर्थ्यो। भ्रष्टाचारीको बङ्गारा झार्नुपर्छ भन्थे। अनि जब आफू ठगीको आरोपमा जेलमा पुगे, मौका पाउँदा जेल तोडेर भाग्नसम्म छाडेनन्। अनि उनकै अनुसरण गरेर देशभरिका जेलबाट हजारौं कैदी भाग्दा समेत आफ्नो गल्तीको कहिले माफी मागेनन्। अनि यस्ता नेताहरू भएको दलबाट कस्ता कार्यकर्ता जन्मिएलान् सोचेर टाउको समेत दुखाउनु किन, होइन त? अनि अझै पनि यहाँलाई लाग्दैन यो सरकार बालहटमा रमाएका बाहुबलीहरूले चलाइरहेका छन् भनेर? यो देश बनाउने महान पात्रहरूलाई हामी भन्न चाहन्छौँ, स्टन्ट गरेर मारधाडवाला फिल्म मात्र बन्छ, देश बन्दैन। जनतालाई थर्काएर देश बन्दैन। अझै बिग्रिसकेको देश त झनै बन्दै बन्दैन। अनि यहाँलाई लाग्दैन यो सरकारमाथि चुनौतीका चाङ छन् भनेर? सबैभन्दा पहिले हिजोका लोभी पापीले बिगारेको राज्य संयन्त्रलाई सही ट्र्याकमा ल्याउनु छ अनि शून्यबाट देश बनाउन थाल्नु छ। हो, यस्तो अवस्थामा जादु गरे झैँ देश बनाउन सकिँदैन। अनि जनतालाई काम गरेको देखाउन सडकमा उभिएर डनगिरी देखाउनु पनि पर्दैन। नायक फिल्मको नायक झैँ बन्नु पर्दैन। अनि यहाँलाई लाग्दैन जबसम्म सत्तामा शालीनताको कमी रहन्छ, इमान्दारिताको कमी रहन्छ, सुझबुझको कमी रहन्छ, तबसम्म देश बनाउन कम्मर कसेकाहरू डन बन्न सक्लान्, तर राष्ट्रका नेता बन्न सक्दैनन्। अनि 5 वर्षपछि जनतालाई मुख देखाउन सक्दैनन्। अनि यहाँलाई लाग्दैन सरकारलाई हरेक काममा तगारो हाल्दा विपक्षीहरू समेत भोलिका दिनमा जनताको दोषी बनेर उभिनु पर्नेछ भनेर? अबको संसद हिजोकाले चलाएको जसरी चल्नु हुँदैन। यो संसद देशमा सुशासन कायम गर्न तथा जनताको निराशालाई आशामा परिणत गर्न चुनिएको हो भन्ने पनि बिर्सिनु हुँदैन। अनि विपक्षीले पनि शब्दको जाल झेर गरेर सरकारलाई अल्झाउन मिल्दैन, नत्र अहिले शासनमा बस्नेहरू जसरी नाटकका कलाकार जस्ता देखिन थालेका छन्, भोलि संसदमा बस्नेहरूको अनुहार र चरित्र पनि त्यस्तै देखिनेछ। जनताले नेता बनाउन भोट हालेकाहरू हास्य कलाकार बनेर संसदमा रमाउँदा आफ्ना निराशालाई आशामा परिणत गराउने पहल नगर्दा जनताले भोलिका दिनमा आजका जनप्रतिनिधिहरूलाई समेत बहिष्कार गर्नेछन्, सदनबाट लखेटेर सडकमा पछार्नेछन्। त्यसैले अब सत्तामा बस्नेले बाहुबली शैली त्याग्नै पर्छ। हाम्रो पनि सोच्ने र योजना बनाउने दिमाग छ भनेर जनताको सामु प्रश्न पार्नै पर्छ। ठेकेदारको खुट्टा भाँचेर एउटा योजना पुरा होला, तर सरकारका मन्त्रीको यस्तै चाला रह्यो भने यो देशमा बनाउन बाँकी हजारौँ पूर्वाधारहरू कुन ठेकेदारले बनाउला, त्यो पनि सोच्नै पर्छ। ठेकेदारलाई मुढेबलले होइन, कानुनले नरोकेसम्म यो देश बनाउन सकिँदैन भन्ने पनि बुझ्नै पर्छ। अनि सरकारका मन्त्रीहरूले प्रहरीलाई आफ्नै खोपीको सुसारे सम्झिएर नेता, कर्मचारी, ठेकेदार, पत्रकार र जनतालाई थर्काउन खोज्दा भोलि अरिङ्गालको गोलासँग खेलेछु भनेर पस्ताउनु पर्ने अवस्था आउन सक्छ। गरिबलाई घाँस न बाँसको बनाउँदा अर्को क्रान्तिको सुरुवात हुन्छ भन्ने सोच्नुपर्छ। सबैलाई स्टन्टमा मक्ख पारेर विरोधीलाई बाहुबली शैली र ओठे बोलीबाट तह लगाउँछु भन्नेहरूलाई जनताले कहिले माफ गर्दैनन्। यहाँहरूलाई यस्तो परिणाम आउला भन्ने लाग्दैन भने एकपटक पुराना दलका फटा नेताहरूको आजको अवस्थालाई हेर्नुहोस्।
सहज जवाफ पाउनुहुनेछ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। जय जनता यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रमबारे हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। राम्रो लागिरहेको छ भने हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई लाइक, सेयर र सब्सक्राइब गर्न समेत आग्रह छ। हस् त आजलाई यति मात्र भनौँ। जय जनता।